नबुझेका कुराहरू छन् भने हल्ला, नबुझेको कुराहरू छ भने हल्ला नगरिकन प्रश्न सोध्न सक्नुहुनेछ। हल्ला गर्नुभयो भने चाहिँ हुँदैन हैन। अब धेरै उस चाहिँ नगरिकन पढौँला। हामीले यहाँसम्म पढेका थियौँ जो नाउन प्लस वा ग्वा राङ इराङ र हागोको बारेमा पढ्ने भनेका थियौँ आज, जसको अर्थ र साथै वा सँगै भन्ने हुन्छ। अब यो बारेमा चाहिँ नि हामीले दुईटा फरक वाक्यहरूलाई चाहिँ नि जोड्ने काम चाहिँ गर्छ यिनीहरूले, र यिनीहरूले कसरी कसरी जोड्छ भन्ने कुराको बारेमा चाहिँ हामी हेर्नेछौँ है, हामी हेर्नेछौँ। त्यसले गर्दाखेरि सबैजनाले चाहिँ राम्रोसँग ध्यान दिएर सुन्न र नबुझेको कुरा प्रश्न गर्न हुन म तपाईँहरूलाई चाहिँ अनुरोध गर्नेछु। ल, यो टपिक लगाइहालौँ त। नाउन प्लस वा ग्वा राङ इराङ अर्थात् हागो अनि र साथै सँगै भनेर लगाउँ। उस्तै अर्थ दिने दुईवटा वस्तु वा नामहरूलाई, उस्तै अर्थ दिने दुईवटा वस्तु वा नामहरूलाई जोड्दा संयोजकको रूपमा काम गर्दछ। ल, उस्तै अर्थ दिने दुईटा फरक फरक वस्तुहरू वा नामहरूलाई जोड्दाखेरि यसले संयोजकको रूपमा काम गर्छ। यो सबैले अब यिनीहरूको अर्थ के कोसँग लाग्छ, कसरी लाग्छ भन्ने कुराको बारेमा फेरि हामी अगाडि हेर्छौँ। छिट्टो सारिहाल्नुहोस् न। नाउनको अन्त्यमा फाचिम भए अनि नाउनको अन्त्यमा फाचिम नभए, यसरी दुईटा टपिक लगाउँदा। नाउनको अन्त्यमा फाचिम भए ग्वा र इराङ। नाउनको अन्त्यमा फाचिम नभए वा र राङ। हागो चाहिँ सँगैसँग प्रयोग गरिन्छ। यसमा यसमा फाचिम हुनु वा नहुनुले, यसमा फाचिम हुनु वा नहुनुले कुनै फरक पर्दैन। हो ल छिट्टो सारिहालौँ त अनि व्याख्या गरौँ। ओके साथी, तपाईँहरूले सारिसक्नु भएको छ। अब हामी यसमा चाहिँ अलिक व्याख्या गर्नेछौँ। राम सर आउनुभयो?
हजुर हजुर हो।
ल म हजुरलाई दिन्छु।
ए होइन, भइसक्यो सर, भइसक्यो।
ओके ल ठिक छ, त्यसो भएपछि हुन्छ। ओके साथीहरू, आज हामी वा ग्वा राङ इराङ र हागोको बारेमा पढिरहेका छौँ। हामीले चाहिँ नाउनमा चाहिँ वा ग्वा राङ इराङ र हागो लगाउनु पर्ने हुन्छ र यसको अर्थ चाहिँ र साथै सँगै भन्ने अर्थ दिन्छ। जस्तै उस्तै अर्थ दिने दुईटा फरक चिजवस्तु वा नामहरू छन् भने तिनीहरूको बिचमा जोड्नका लागि पुलको काम गर्ने यसले, अर्थात् संयोजकको काम गर्ने हो। त्यसमा चाहिँ तपाईँहरूको यो वा ग्वा राङ इराङ यो फाचिम हुँदा र नहुँदा भन्ने कुरा अरूहरूसँग भन्दा अलिकति फरक छ यसमा चाहिँ। त्यसले गर्दाखेरि यसलाई बढी ध्यान दिनुपर्ने कुरा छ। तपाईँहरूले यहाँ चाहिँ विचार गर्नु पर्यो भन्ने हो यसमा चाहिँ है। जस्तो अब कस्तो भन्दाखेरि चाहिँ तपाईँहरूले हेर्नुभयो भने नाउनको अन्त्यमा फाचिम भए ग्वा र इराङ र नाउनको अन्त्यमा फाचिम नभए वा र राङ, यस्तो चाहिँ छ हो। र अनि यो हागो भन्ने कुरा के छ भने फाचिम हुनु नहुनुले यसलाई कुनै म्याटर गर्दैन, यो हागो चाहिँ सबैसँग आउँछ। ग्वा इराङ अर्थात् वा राङ यो जम्मैसँग चाहिँ यो हागो आउँछ। यसका लागि चाहिँ फाचिम छ वा छैन भन्ने कुराले फरक पार्दैन, यो जतिखेर पनि आउँछ। बोलीचालीमा बढी प्रयोग हुने भनेको हागो हो। हागो अनि वा राङ भन्ने कुरा छ, यिनीहरू अलिक बोलीचालीमा बढी प्रयोग हुने खालको चाहिँ नि रहेको छ है। त यस्तो खालको चाहिँ रहेको छ। र यसमा तपाईँहरूका के प्रश्नहरू छन् वा कन्फ्युज हुनुभएको छ भने प्रश्न चाहिँ तपाईँहरूले गर्न सक्नुहुनेछ, होइन भने हामी अगाडि बढ्नेछौँ। अब यसमा चाहिँ वाक्य बनाउनेछौँ। त वाक्य बनाउँदाखेरि चाहिँ कसरी हुन्छ भन्ने कुरा फेरि हामी हेर्नेछौँ। यसको मतलब चुप लागेर बस्ने चाहिँ होइन, चुप लागेर चाहिँ बस्नुभयो भने फेरि हुँदैन भन्ने कुरा चाहिँ नि हो।
साउन्ड आएन सर।
आवाज आएन।
साउन्डै आएन।
ठिक छ। वाक्य जसरी बनाउँदा जस्तो बिहान दुध र रोटी खान्छु भनेर भनेको छ हो। अब अर्थ यसको हेर्नुहुन्छ भने र साथै सँगै जे लगाउँदाखेरि पनि हुन्छ, तर कहाँ चाहिँ भन्दाखेरि चाहिँ यहाँनिर रको अर्थात् साथैको वा सँगैको लागि चाहिँ हामीले यो पार्टिकलको प्रयोग गर्दाखेरि चाहिँ त्योभन्दा अगाडिको नाउनलाई हामीले हेर्ने र यो नाउनमा चाहिँ फाचिम छ कि छैन भन्ने कुराले म्याटर गर्छ। फाचिम छ भने के लगाउने, फाचिम छैन भने के लगाउने भन्ने बारेमा यहाँ हामीले लेखेका छौँ। त्यसो भए हुनाले चाहिँ अब हेरौँ। आछिमे
उयु।
उयु। अब यहाँनिर हेर्ने तपाईँहरूले यसमा उयुमा फाचिम छ कि छैन भन्ने कुरा हो। उयुमा फाचिम त छैन। अब फाचिम नहुने बित्तिकै के हो त? वा वाराङ, यो दुईटा मध्ये तपाईँहरूले जुन मन लाग्छ त्यो लगाउन सक्नुहुन्छ, यही भन्ने छैन। वा अर्थात् राङमा चाहिँ जुनै पनि लगाए हुन्छ। उयुराङ पाङल म गयो, अर्थात् उयुराङ पाङल मक्सुनिदा तपाईँहरूले जसरी बनाउँदाखेरि पनि हुन्छ। यो चाहिँ विचार गर्नु पर्यो। ल छिटो साह्रो म अर्को चाहिँ दुईटा जस्तो लेख्छु अनि तपाईँहरू ल है। यो तलको मैले मेटाउँदा हुने कि के हुने, तपाईँहरूले कतिको लेख्नु भएको छ? आचमी उयुराङ पाङल म गयो भन्ने कुरा आउँछ है। पाङल गयो। बजारबाट झोला र पाइन्ट किन्छु हो, किन्छु है। बजारबाट झोला र पाइन्ट किन्छु। एउटा यो बनाउने। जुस र स्प्राइट भन्छ। स्प्राइट भनेको जो प्योर हुन्छ तपाईँहरू पेय पदार्थ त्यसलाई भन्छ। जुस र स्प्राइट दिनुहोस्, अर्थात् यहाँनिर जे बनाउँदाखेरि पनि हुन्छ, तपाईँहरूले यही भन्ने छैन। जुस र स्प्राइट भन्ने हुन्छ, जुस र बियर भन्ने हुन्छ, जुस र रक्सी भन्ने हुन्छ। जसलाई जे खाना मन लाग्छ त्यो दिनुहोस्। यहाँ नाममा कुनै फरक परेन तपाईँहरूले। यो रले चाहिँ कसरी जोड्छ भन्ने कुरा हो, हामीले त्यो कुरालाई चाहिँ विशेष गरी ध्यान दिने भने हो। बाँकी चाहिँ यसको ठाउँमा तपाईँले जे पनि राख्न सक्नुहुन्छ, यसको ठाउँमा जे पनि राख्न सक्नुहुन्छ। ती नाउनहरू हुन पऱ्यो, चिजवस्तु भन्ने कुरा हो। र यो दुईवटा चाहिँ बनाउनुहोस् त, कसले कसरी बनाउनुहुन्छ। यस्तै प्रकारले चाहिँ साथीहरू जति पनि तपाईँहरू लाइभमा जोडिनु भएको छ, हाम्रो सफल कोरियन भाषा केन्द्र बागबजार काठमाडौँमा रहेको छ भने ललितपुरको बस पार्कमा रहेको छ लगनखेलमा। त त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ पढ्नका लागि आउन सक्नुहुन्छ। स्किल टेस्टको पनि विशेष कक्षाहरू हामीले सञ्चालन गरिराखेका छौँ। जेरो लेभलका क्लासहरू, सिबिटीका कक्षाहरू, स्पेसल कमान्डो कक्षाहरू बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म फिजिकल क्लासहरू हुन्छ भने अनलाइन क्लास तपाईँहरूका लागि फ्री रहेको छ। अनि अर्को कुरा, जति पनि साथीहरू तपाईँहरू चाहिँ जुमबाट जोडिनु भएको छ हाम्रो यसमा, त केही साथीहरू चाहिँ एडमिसन नभइकन जोडिनु भएको छ, त्यसले गर्दा तपाईँहरूलाई वार्निङ हो। एडमिसन भएको र नभएको दुवै साथीहरूले चाहिँ एडमिसन भएको तपाईँहरूले चाहिँ रसिद हामीले पठाउनु पर्ने हुन्छ हो, रसिद पठाउनु पर्ने हुन्छ। यदि जसले रसिद पठाउनु भएको छ उहाँहरूलाई हामीले आइतबारबाट निरन्तर क्लासमा चाहिँ लानेछौँ, छुट्टै ग्रुप बनाएर। यो ग्रुपमा आउने छैन लिङ्क अब। र जसले पेमेन्ट गर्नुभएको छैन उहाँहरू चाहिँ छुट्नुहुनेछ। यदि तपाईँहरू पढ्न चाहनुहुनेछ भने तपाईँहरूले पनि चाहिँ नि पेमेन्ट गरेको रसिद बुझाउनु पर्नेछ। फिजिकल रूपमा पेमेन्ट गर्नुहुने साथीहरूले भने फिजिकलको रसिद पठाउनु पर्नेछ फोटो खिचेर हामीलाई, हामी भेरिफाई गर्नेछौँ। र अनलाइनबाट पेमेन्ट गर्नुभएको साथीहरूले भने अनलाइनबाटै पेमेन्ट गर्नुपर्नेछ। पेमेन्ट थोरै मात्रै गरेको साथीहरूले चाहिँ पूर्ण पेमेन्ट गर्नुहुन पनि अनुरोध गर्न गरिन्छ भनेर हाम्रो यो सफल कोरियन भाषाले चाहिँ जानकारी गराएको छ। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ भोलि भित्रमा त्यो पूर्ण रूपमा तपाईँहरूले चाहिँ पठाउनु भएन भने अब शुक्रबार हुने इक्जाममा एटेन्ड गर्न मिल्ने छैन। त्यसले गर्दाखेरि त्यो विचार गर्नुहोला। लाइभ क्लासमा जोडिने साथीहरूका लागि चाहिँ नि स्पेसल क्लासहरू पनि भइरहेछन्, त्यो चाहिँ यहाँहरूले लिन सक्नुहुनेछ भन्ने जानकारी गराउन चाहन्छौँ। ओके, अब म तपाईँहरूलाई सोध्नेछु कसले कसरी बनाउनु भएको रहेछ भन्ने कुरा। अनिता कार्की, अनिता
हजुर सर।
एक नम्बरको भन्नु त।
सिजाङ बुथ।
सिजाङ बुथ,
खाबाङ इराङ।
खाबाङ इराङ,
फाजी।
खाबाङ इराङ,
फाजी।
फाजी,
सामनिदा सायो।
फाजी,
फाजिरुल सामनिदा सायो।
किनभने पछाडिपट्टि एक्सन भएर आएको छ नि, यहाँनिर उल रुलका कुराहरू चाहिँ छुटाउनु भएन भन्ने कुरा हो। अब यहाँनिर सिजाङ बुथ भनेको छ। अब यहाँ के छ कुरा भन्दाखेरि तपाईँहरूले झट्ट हेर्दाखेरि त उस्तै जस्तो लाग्छ, यो बुथ र एस भन्ने कुरा छ हो, बुथ र अनि एस भन्ने कुरा छ। यो बुथ र एसको कुराहरूमा चाहिँ कसरी गर्ने भन्ने कुरा, जस्तो यो बुथ भन्ने कहाँ कहाँ आउँछ भन्दाखेरि कुनै कुराहरू तपाईँ स्टार्टिङ पोइन्टबाट गर्दै हुनुहुन्छ भने, बजारबाट झोला किन्ने यस्तो स्टार्टिङ पोइन्ट है, कुनै सुरुबाट सुरु गरिराख्नु भएको छ भने त्यस्तो बेलामा बुथले काम गर्ने हो। सिजाङ एस भन्ने कुरा हो, त्यो एस भन्ने कुरा छ, त्यो एस चाहिँ यहाँ एक्टिभ हुन्छ, बुथको ठाउँमा चाहिँ यहाँ बुथ लाग्दैन, सिजाङ बुथ भन्ने होइन। त बुथ कहाँ लाग्छ भन्दाखेरि कुनै कुरा सुरुबाट सुरु गरिराख्नु भएको छ भने त्यस्तो बेलामा चाहिँ बुथको प्रयोग हुने हो। त्यसले गर्दाखेरि के प्रयोग गर्ने भन्दाखेरि सिजाङ एस खाबाङिराङ फाजिरुल सायो, यसरी चाहिँ हुने भयो भन्ने कुरा हो। यसमा चाहिँ प्रयोग गर्दाखेरि हामीले चाहिँ है, अरू चाहिँ ठिक छ। दिपेश तिवारी, दिपेश, यो स्प्राइट जुन छ यसलाई चाहिँ साइदा भनेर भन्छ है, तपाईँहरूले जान्नु भएको छैन, यसको नाम साइदा हो। अब अगाडिको भनौँ त दिपेश।
जुसु वा राङ जुनलाई पनि।
जुसु
वा राङ जेलाई पनि भयो।
हो। अब जुसुमा फाचिन्छ कि छैन?
छैन।
हो, छैन भने जुनै पनि लगाउन पाइयो। जुसु वा अर्थात् जुसुराङ, जुसु वा साइदा अनि
छुवायो, छुदाको
छुवायो। साउन्ड आइरहेको छुदा भनेको
छुसेयो।
दिनु हो, दाइ दा हट्यो अनि के हो त हुने अब? अब के हुने हो? नुहोस् भन्ने हामीले पढ्यौँ होइन, पढेको हो नि? सेउ सेउ पढ्नु भएको कि होइन?
छैन सर।
हेलो,
छैन।
सेउ सेउ पढेको छैन, कसरी नपढ्ने हो? सेउ सेउ पढेको छैन? पढिसक्यो हजुरले।
सुसे।
सेयो हो, दिनुहोस्। झुसु वा साइडा। अब यहाँनिर पार्टिकल हो, यहाँ तपाईँहरूले सबैले छुट्याइरहनु भएको छ, त्यस्तो गर्न मिल्दैन, यहाँ पार्टिकल छुटिरहेछ हो। झुसु वा साइदा हो हो, पछाडिपट्टि एक्सन आइरहेछ भने त्यहाँनिर उल्टो प्रयोग गर्नुपर्छ भन्ने कुरा हो। त्यसले डाइरेक्ट लगाउन मिल्दैन, अलिक ठाडो जस्तो जान्छ। पार्टिकल लगाएर चाहिँ हामीले गर्ने भन्ने कुरा हो, त्यो भएन भने अलिकति बिग्रिन जान्छ। त्यसले गर्दाखेरि यो कुराहरू तपाईँहरूले चाहिँ विचार गर्नु पऱ्यो भने बुझ्नुभयो?
सर क्लियर हेराइरहेको छैन सर।
बुझ्नुभयो? क्लियर आएको छैन?
छैन सर।
राम सर के छ अर्को क्लियर आएको छैन? अनि त क्लियर आएको छैन?
क्लियर चाहिँ छैन सर, मेरो चाहिँ वाइफाई स्लो भएर यस्तो देखायो कि त्यहीँनिर त्यस्तो छ।
हो, ओके ओके, ल एकैछिन म फेरि रिजोडिन्छु।
यता नि मेरो पनि राम्रो देखिरहेको छैन सर।
ल हल्ला नगर्ने, हल्ला